हजुरको नाम?
किरण पाण्डे।
के छ अहिले यो दमक 3 को चुलाचुली माविको अवस्था के छ? कति जस्तो मत खस्यो होला हजुरको?
अहिलेसम्म राम्रै छ होइन, अहिलेको स्थिति हेर्दाखेरि चाहिँ राम्रै नै, लगभग 30% चाहिँ अहिलेसम्म मत गिरिसकेको अनुमान गरिएको छ। र अहिलेको अवस्था अब यहाँको मान्छेहरूको उत्सुकता पनि त्यति नै राम्रो छ र अब शान्तिपूर्ण छ अहिलेको यो अवस्था।
शान्तिपूर्णै छ नि?
योदेखि पछाडि चाहिँ के हुन्छ त्यो भन्न सकिँदैन। अब
के छ यहाँ टोटल मतदाता कति हो सङ्ख्या?
मतदाता 3121 मतदाता छन्।
अहिले कति पर्सेन्ट जस्तो खस्ला मत?
अहिले त लगभग 30% चाहिँ हामीले अनुमान गरेका छौँ।
नो, सबै कुल गरेर कति जस्तो खस्ला अनुमानित?
कुल अब त्यही हो, अब 2500-2600 मत खस्न सक्छ। अब अरू विदेशमा छन् अब मान्छेहरू, अब टोटल त छैनन्, र पनि हाम्रो लगभग 2800 मत चाहिँ यहाँ गिर्नुपर्छ भन्ने हामीले अनुमान गरेका छौँ।
त्यति खस्छ। अहिलेसम्म शान्तिपूर्ण वातावरणमै छ नि होइन?
अहिलेसम्म शान्तिपूर्ण वातावरण छ।
हजुरको परिचय?
म योगेन्द्र खड्का।
के छ अहिले यहाँको अवस्था?
यहाँको अवस्था मतदान भइरहेछ, मत खस्ने क्रम जारी छ।
यो
मोटामोटी 30% भन्दा माथि मत खसिसकेको छ। यहाँका चाहिँ मतदाता सङ्ख्या भनेको मोटामोटी तपाईँको 3100 समथिङ हो,
के छ यसमा भनौँ अहिले घटेको सङ्ख्या हो?
घटेको सङ्ख्या हो।
अहिले टोटल कति यस्तो खस्ला?
टोटल मोटामोटी 70% खस्छ जस्तो लाग्छ।
शान्तिपूर्णै छ नि अहिले?
एकदम शान्तिपूर्ण, यो त्यस्तो शान्तिपूर्ण अरूतिर कहीँ हुँदैन।